मकैबारी दर्याम-दर्याम हरिया काक्रा कर्याम कर्याम मकैबारी दर्याम-दर्याम
हरिया काँक्रा कर्याम कर्याम।
होइन, उहाँलाई त नमस्कार बाहेक अरू केही छैन। नमस्कार है, भेटेपछि नमस्कार बस।
चाहे मैले कुनै बजेट 50,000को गरी हुम्ला, कुनै 10,000को गरी हुम्ला, कुनै 15,000को गरी हुम्ला, कुनै फ्रीमा गरी हुम्ला, तर मैले प्रमोसन गर्नलाई कुनै पनि गीतहरू कुनैलाई पनि यो 50,000को, यो 5,000को, यो फ्रीको भनेर 50,000को धेरै गरिदिने, फ्रीको नगरिदिने मैले कुनै पनि गरेको छैन।
तपाईँहरूले जस्तो
ए तिमीलाई देखि फिदा भई, बाङ्गो हिँड्थे सिधा भई, असल चाहिए आऊ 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 आऊ।
बस बस जे होस्, हाम्रो रायमाझी परिवारको गीत आउँदाखेरि चाहिँ जो जति सपोर्ट हुन पर्ने हो त्यति चाहिँ हुन्न, हामीले जति गरिदिएका हुन्छौँ त्यो चाहिँ हुन्न।
खेले भनेको छ, आफ्नो पारिश्रमिक लिएको छ, त्यसपछि मतलब छ त्यो गीत चलोस् नचलोस् मतलबै छैन क्या। त्यस्तो चाहिँ गर्नु कसैले पनि हुन्न, त्यस्तो नगरौँ पनि भन्छु। भित्र जल्न थाल्या, बाटो बाटो ढल्न थाल्या, खत्रै पो छु कि
खत्रै पो छु कि क्या हो दर्याम-दर्याम,
ए मकै भारी दर्याम-दर्याम ल है, हरिया काक्रा कर्याम कर्याम मकै बारी।
मकैबारी दर्याम-दर्याम हरिया काँक्रा
हरिया काक्रा कर्याम कर्याम।
भने जस्तो पेमेन्ट पनि नपाउने होइन। गएपछि फेरि नाच्दिनु न भने पार म नाच्दिनँ भनेर म घमण्डी हो नि, त्यो बानी नै छैन क्या मेरो।
सासूलाई सुनको हार तिमीलाई सेतो कार दाइजो चाहिए आऊ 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 आऊ। खुर्पेटो खुर्पेटो खुर्पेटोको बिँडो एक केटा खोज्न हिँडो केटी केटा खोज्न हिँडो।
ल है, तिमीलाई देखि फिदा भई, बाङ्गो हिँड्थे सिधा भई, असल चाहिए आऊ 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 आऊ। ए तिमीलाई देखि फिदा भई, बाङ्गो हिँड्थे सिधा भई, असल चाहिए आऊ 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 आऊ।
बस बस
खुर्पेटो खुर्पेटो खुर्पेटोको बिँडो, केटा खोज्न हिँडो केटी केटा खोज्न हिँडो, ए केटी खोज्न हिँडो केटा केटी खोज्न हिँडो, लाखार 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 उइ उइ।
विशालजी, यसरी तपाईँ कहिले केटी खोज्न हिँड्नु भएको छ गीतले भने जस्तै?
हिँडेको छु नि, अब यो उमेरमा केटी नखोज त बर्बाद हुन्छ के अरे।
भेट्नुभयो कि भएन? के एलिनालाई भेट्नुभयो?
खोजियो धेरै छ। छैन, उहाँलाई त नमस्कार बाहेक अरू केही छैन। नमस्कार है, भेटेपछि नमस्कार बस, त्यसपछि उहाँको आफ्नो जिन्दगी छैन।
विशाल जस्तो गीत पनि एकदम एक्स्ट्रा गर्ने, तर मान्छे पनि एकदमै एक्स्ट्रा, के भनौँ, लुक्सहरूमा पनि एकदम एक्स्ट्रा गर्न
हो हो
हेर्नु न
खोज्ने होइन?
हो नि, यो
आजैको लुक्स हेर्नु, काना कत्रो झुन्डाएर
दुईटा छ यहाँ दुन्नु।
हिरा के छ दर्याम दर्यामले बहुत पैसा कमाएर हिरा लाउनु भएको छ भनेर मलाई धेरैजनाले सोध्नुहुन्छ क्या बजारमा हिँड्दा नि, हजुरको प्रगति के भयो अनि गायकज्यूले त पुरै हिरा
होइन।
उहाँले स्कर्पियो किनिसक्नु भयो,
झुन्डाइरहनु भएको छ।
विशाल,
स्कर्पियो। अब मलाई हिरा भन्नुहुन्छ, उहाँको स्कर्पियो छ उहाँसँग 60, 70, 80 लाख कतिको।
विशाल लाएर त आउन, यो तपाईँको गर्लफ्रेन्डको हो कि बुढीको हो कि कसको हो कि किनेर लाउन हो कि कसको लाएर
पुऱ्याइदिनुहोस् है विशालजी आज। खुलाइदिनुहोस्।
यो स्पेसल बनाएको हो, यो त्यो गर्लफ्रेन्डको पनि होइन बुढीको पनि बनाएर चाहिँ लगाएको।
आउन?
मलाई यस्तो अलिकति स्टाइल, अलिअलि डायमन्ड हो।
भनेको प्योर डायमन्डको हो।
अनि खास हामीलाई चाहिँ हजुरले केही दिनु भएन, आफै चाहिँ हिरा बनाएर किन लाउनु भयो?
आफूले चाहिँ डायमन्ड बनाउँदै लाउँदै हिँड्दै गर्ने।
यस्तो हो कि उहाँहरू आफैमा डायमन्ड हुनुहुन्छ।
प्रश्न।
अब म त हेर्दै अलिकति गुन्डा गुन्डा जस्तो भन्छन्, कतिले के भन्छन्, मेरो फेरि त्यस्तो ब्याड कमेन्टहरू पनि धेरै आउँछ, त्यही भएर अलिकति हिरो देखिन्छु कि भनेर यो लगाइदिएको।
रियल र रियलमा अडियन्सहरू कतिको झुक्किनुहुन्छ तपाईँलाई देखेपछि?
मलाई चाहिँ रियलमा चाहिँ अलि मान्छे चिन्न गाह्रो मान्छन् कि त्यो हो कि होइन हो कि होइन जस्तो लाग्छ। बिचमा मैले कपाल अलिकति जिग्रिङ्ग थियो, अहिले फेरि अलिकति सिधा सिधा बनाएँ, फेरि कपालबाट पनि मान्छे कन्फ्युज हुन्छन्। अनि मलाई बढी अब नाम प्रायः जसो मान्छेलाई थाहा छैन विशाल सोनी भन्ने, तर दर्याम दर्याम भनेपछि चिन्छन्, नामबाट खासै चिन्दैनन्।
दर्याम दर्यामै तपाईँ स्टेज प्रोग्रामतिर जाँदै गर्दा स्टेजतिर गीत गाउँदा पनि कन्ट्रोभर्सीमा आउनुहुन्छ कि आवाज के हो तपाईँको त्यस्तो भन्ने खालका त्यो टिका टिप्पणीहरू धेरै आउँछन् क्या विशालजी?
त्यो अस्ति पशुपतिमा भएको थियो, मैले त्यो हेरेको थिएँ, मैले पनि हेरेको थिएँ।
हो, एकदम एकदम।
त्यो के भएको थियो भन्दा त्यो दिनमा ठ्याक्क भजन मैले लाइभमा फर्स्टचोटि गाएको हेर्नुहोस् है।
ए हजुर,
अब कहाँ लोकदोहोरी गीत पनि यस्तो बाङ्गो टिङ्गो बनाइ गाउने मान्छे, म फेरि भजन गाउनु पुगेँ कि। अनि भजन चाहिँ गाउँदाखेरि चाहिँ के अरे पहिला बाजामा गाउने कुरा थियो, पछि ट्र्याकमा हुँदा ट्र्याकमा अलिकति स्केलहरू तलमाथि यताउता भएको थियो, अलिकति त्यहाँ अलिक नराम्रै सुनेको थियो कि पहिलो अन्तरा नै हालिदिएर रहेछन्। अब आदरणीय सरहरू मध्ये यहीँ मध्ये एउटा हो कुन हुनुहुन्छ, हालिदिनु भएको थियो। पछि चाहिँ राम्रो गाएको थिएँ, अब जुन नराम्रो छ त्यही ठोक्नु भएको छ कि, अब त्यही गाउँ त्यहाँनिर चाहिँ बिग्रिएको थियो।
तपाईँलाई कन्ट्रोभर्सियल गायक अथवा मोडल भन्न मिल्छ कि मिल्दैन?
प्लिज भनिदिनुहोस्।
मिल्छ?
अब के भनौँ, त्यसरी त आफ्नो उयो गरी हुने गरी भन्नुहोस् भनौँ कि नभन्नुहोस्, अब हजुरलाई जे भन्नु मन छ। म
होइन, धेरैले भन्नुहुन्छ नि त, जस्तो केही केही शब्दहरू त्यस्तै त्यस्तै टाइपका अलिकति डबल मिनिङका शब्दहरू लागेका गीतहरूमा पनि तपाईँले अब जस्तो म्युजिक भिडियो खेलिराख्नु भएको हुन्छ होइन, तिज सकियो भर्खरै, एउटै गीत तपाईँले खेल्नुभएको गीत पनि एकदम कन्ट्रोभर्सीमा आएको थियो नि त, त्यो भएर धेरै जस्तो कन्ट्रोभर्सीमा मुछिन मजा लाग्छ हो विशालजीलाई?
अभिनय गर्नुभएको छ।
यस्तो हो, अब कन्ट्रोभर्सी भन्दा पनि एकदम राम्रो तरिकाले माया पाउने नै चाहना हुन्छ। अब म त राम्रो गर्दा गर्दा पनि मलाई कन्ट्रोभर्सीमा पार्न खोज्नुहुन्छ, मेन कुरा त्यो पनि हो। हेर्नुहोस् होइन, अब
तर अलिअलि मसला तपाईँले थप्नु दिनुहुन्छ नि त्यहीँ कन्ट्रोभर्सीमा परम परम भनेर मसला चाहिँ तपाईँले दिइरहेको हुन्छ नि।
हो, म त्यो त्यस्तो त्यस्तो देखिन्छ, तर म राम्रो बनाउन खोज्छु है। किनकि त्यो दर्याम-दर्याम पनि मान्छेले त्यो दर्याम-दर्याम नबुझेर सुरुमा यसले झारीमा लिएर के हो दर्याम-दर्याम भन्ने बुझे सुरुमा चाहिँ, तर त्यो शब्दहरू त कस्तो राम्रो थियो नि त, आमालाई धन्यवाद छैन कि भन्ने बात, यता पनि लपक्यो उता पनि लपक्यो होइन, शब्दहरू कस्तो राम्रो थियो नि त। पछि मान्छेले बिस्तारै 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 मन पराउँदै गयो कि त्यो चाहिँ भएको हो। कन्ट्रोभर्सी पढ्न मन छैन मलाई त, यस्तो एकदम चोखो माया, एकदम राम्रो माया, हाई विशालजी के छ भनेको सुन्न पाउन चाहन्छु। त्यही हो।
आजको गीत चाहिँ जस्तो तपाईँको आइसक्यो, कन्ट्रोभर्सीमा आउने डर छ कि छैन?
आज गीत चाहिँ छैन, किनभने हो र यो त पुरै क्लियर छ त। अब सासूलाई सुनको हार, तिमीलाई सुनको के अरे तिमीलाई सेतो कार, दाइजो चाहिए आऊ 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 पार्नु छ होइन।
सेतो कार
त्यसपछि अनि ए मेरा बाको सम्पत्ति कति छ हो कति, धनी चाहिए आऊ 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 आऊ, ए गाउनु न, ए मेरा बाको सम्पत्ति
गीतमा
सम्पत्ति कति छ हो कति धनी चाहिए आऊ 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 आऊ।
कति छ हो कति, धनी चाहिए आऊ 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 आऊ, खुर्पेटो खुर्पेटो खुर्पेटोको बिँडो, केटी खोज्न केटी खोज्न हिँडो।
खुर्पेटो खुर्पेटो खुर्पेटोको बिँडो एक केटा खोज्न हिँडो केटा केटी खोज्न हिँडो।
त्यही हो, त्यो के छ नराम्रो छ र हजुरहरूले क्वेसन गर्नुहोस्, यहाँ छ भने भिडियो पनि हेर्नुभयो पुरै।
होइन, यो गीत त समग्रमा अहिलेसम्म राम्रै छ। अब दर्शकको प्रतिक्रिया कुरिरहेको छौँ हामीले, दर्शकले कस्तो प्रतिक्रिया दिनुहुन्छ भनेर। जस्तो एलिनाजीलाई मेरो एउटा प्रश्न होइन, जस्तो शान्तिश्री परियारले तपाईँको गीत सेयर गर्नु भएन भनेर तपाईँहरूले आरोप लगाउनु भएको रहेछ होइन, यो के हो?
के
यो विषयमा अलिकति खुलाइदिनु न।
आरोप त होइन नि, हामीले जे रियालिटी हो त्यही नै भनेको हो। इन्टरभ्यू हेरिसकेन र हजुरले?
त्यही त, यो खुलाइदिनु न अलिकति, के थियो?
मैले त्यही इन्टरभ्यूमा खुलाउने भरि खुलाएको छु त।
त्यही त के थियो भनिदिनु न। आज यत्रो क्यामेराले तपाईँलाई खिचिरहेको बेलामा होइन, त्यो देखिरह अब टिकटकतिर पनि निकै भाइरल भयो, त्यो सञ्जालमा निकै भाइरल भइसक्यो तपाईँहरूले त्यो भन्नुभएको कुरा, आज खुलाइदिनु न।
यहाँ पनि खुलाइदिनु नि त
यस्तो हो, अब एउटै कुरा अब जताकतै खुलाइरहन पनि त्यति मजा आउन्न होइन। अब जे होस् हाम्रो अब थोरै सानो गुनासो थियो, अस्ति हामीले भनिसक्यौँ र त्यही नै हो। हामीले चाहिँ जे होस् अब शान्ति दिदीसँग वर्षौँदेखि काम गर्दै आइरहेका थियौँ, आइरहेका पनि छौँ। अहिलेको तिजको गीत पनि शान्ति दिदीलाई गाउन दियौँ, त्यही हो। दिदीले चाहिँ गीत सेयर गरिदिनु भएन, टिकटक गरिदिनु भएन, त्यही भएर अलिकति चित्त दुखेको मात्रै हो।
त्यो पछि शान्ति दिदीले तपाईँहरूलाई फोन गरेर केही प्रतिक्रिया दिनुभयो, केही भन्नुभयो?
हिजो विशाल दाईलाई चाहिँ कल गर्नुभएको थियो अरे। विशाल दाई चाहिँ उता रोल्पा हो कि कहाँ प्रोग्राममा हुनुहुन्थ्यो, बाइकमा आउँदै हुनुहुन्थ्यो अरे, अनि उठाउन पाउन दाइले राति मलाई 11-12 बजीतिर मलाई शान्ति दिदीले कल गर्नुभएको रहेछ, तँलाई गर्न थियो र भन्न, खोइ म त थाहा पाएन, मेरोमा त देखाएको छैन के अरे भने मैले। अनि दाइले मैले उठाउनु पाएन, फोन गर्नुभएको रहेछ भन्नुभएको थियो, त्यही नै हो।
यो पछिल्लो समय नेपाली गीत सङ्गीतमा छ नि, तिनैजनालाई प्रश्न है, गीत सङ्गीतमा चाहिँ तपाईँको गायक गायिकालाई अब पैसा दिएरै गराउन लाइन्छ होइन, जस्तो प्रड्युसरले त्यो लगानी गरेकै हुन्छ, तर यो प्रमोसन नगरिदिने, सपोर्ट नगरिदिने कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई? योभन्दा अगाडि पनि हामीले लिएका केही अन्तर्वार्ताहरूमा केही कलाकारहरूले चाहिँ मैले पे गरेको छु तर मेरो गीतमा एउटा पनि टिकटक बनाइदिनु भएन, एउटा पनि सेयर गरिदिनु भएन भन्ने कुरा आइरहेको छ कि यो चाहिँ के कारणले होला? तपाईँहरू कलाकार कलाकारै मिल्न नसक्नु भएको हो कि आर्थिक हिसाबको कुराकानी नमिलेर हो कि के कारणले हो त्यो?
प्लिज, उहाँ धेरै कम बोल्नुभयो क्या आज, उहाँले जानुहुन्छ।
होइन, अब मलाई त मैले पाएको कामहरू चाहिँ मेरो कर्मले पाएको कामहरू मैले चाहिँ राम्रै गर्छु भन्ने लाग्छ। स्वयं यो आजको लखर लखर गीत पनि सुषमा साई ठकुरी अफिसियल युट्युब च्यानललाई भनेर गरेको काम हो। अनि हामीले श्याम सेठजीसँग एरेन्ज दिइहाल्यौँ, गीत एकदम राम्रो भयो, भोकल पनि गऱ्यौँ। अनि त्यसपछि हाम्रो नेप्को मिडिया अहिले अस्ट्रेलिया हुनुहुन्छ आदरणीय डिबी थापाजी, उहाँले चाहिँ गीत मन पराउनु भयो, कसरी कसरी उहाँको कानमा पुग्यो, अर्थात् विशालजीलाई एउटा काम चाहियो भन्नुभयो। अनि त्यति बेला हामी फेरि अलिक व्यस्त व्यस्त पनि थियौँ, दर्याम दर्यामले गर्दा धेरै व्यस्त पनि बनाएको, अनि प्रोग्रामहरू प्राय बर्खा भए पनि यसपालिको बर्खामा चाहिँ खाली बस्नै परेन भने नि भयो। अनि भ्यालीभित्रको प्रोग्रामहरू पनि आइरहने, अनि म बिजी नै थिएँ, त्यो कामको लागि टाइम पनि दिन पाइरहेको थिइनँ। पछि विशालजीले ल यो काम चाहिँ डिबिजीलाई दिनु पर्यो भन्नुभयो। अनि सल्लाह भइसकेपछि मैले एकै मिनटभित्र कल ब्याक गरेर हुन्छ त नि उहाँलाई देऊ, अब आर्थिक पनि लगानी नै लाग्छ, एक त म बिजी पनि छु, तिजको गीतहरू धेरै पनि आउँछन् भनेर म आफू स्वयं पनि 4-5वटा तिजको गीतहरू गाइरहेको थिएँ। मानसिंह दाईदेखि राजकुमार ओलीजीदेखि हामीले यो गीतहरू काम गरिरहेको थियौँ। गरिसकेपछि मलाई के फिल भयो भने मैले लगानी गरेर मेरो युट्युबलाई काम गरेँ भने त मैले राजकुमारजीहरूको गीत प्रमोसन गर्न भ्याउँदिनँ नि त, किनभने आफ्नै युट्युबको लोभ हुन्छ मान्छेलाई, आफूले गरेको काम आफ्नो काम राम्रो भइदियोस् भन्ने हुन्छ, लगानी खर्च भइरहेको हुन्छ, अनि अरूको पारिश्रमिक बुझेर गरेको काम चाहिँ त्यति मान्छेले ध्यान दिइरहेको हुन्न नि त। त्यो भइसकेपछि मैले चाहिँ होइन, मैले यो काम दिनुपर्छ, म ब्याक बस्छु भन्ने भएर स्वयं मैले योभन्दा अगाडि नै उज्यालो जुनेको गीत अडियो रिलिज गरेर राखिरहेको छु, त्यो भिडियो पनि गरिरहेको छैन। विशालजीलाई थाहा छ दर्याम दर्यामको लागि म ब्याक बसेको मान्छे हो। र अहिले लखर लखरको लागि पनि एउटा आइज वै आइज केटो दाई भनेर चिन्छु, आज तँलाई ब्रेकअप पार्टी दिन्छु भन्ने गीत मेरो अलरेडी अडियो रेडी छ, तर पनि मैले त्यो भिडियो नगरेर यही कामको लागि डिभिजनसँग पनि मेरो बिचमा सल्लाह भइरहेको थियो, कहिले रिलिज गर्ने कहिले रिलिज गर्ने भन्दा नि मैले मेरो युट्युबलाई नै ब्याक गरेर हजुरको कामलाई बसिरहेको छु भन्छु। मेरो कर्मले दिएको हुन त धेरै गायिकाहरू अरू प्रोफेसनल आर्टिस्ट जस्तो त्यति धेरै टप स्थानको गायकीहरू मैले पाउन त पाउँदिनँ, गीत गाउनलाई पाएको छैन र त्यो म कसैसँग तुलना गर्न पनि चाहन्न, अरूको व्यक्तिगत जिन्दगीमा जान पनि चाहन्न।
अनि कलाकारले गीत सपोर्ट नगर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ?
मेरो व्यक्तिगत जिन्दगीमा चाहिँ मैले पाएको कामहरू, मेरो कर्मले पाएको कामहरू मैले चाहिँ सकेसम्म दर्याम दर्यामलाई पनि विशालजीलाई थाहा छ, मैले एकदमै धेरै मैले सकेको चाहिँ यो गरौँ त्यो गरौँ यसरी गरौँ त्यसरी गरौँ, यो अहिलेको गीत पनि तिजमा हाल्ने भन्ने थियो, अनि फेरि हाम्रो तिजको भाइब्स थिएन, त्यसपछि गीत चलेन, कुनै गीतहरू पनि राम्रो नभइसकेपछि हामीले अलिकति ब्याक गरौँ, दुईवटा चारवटा मात्रै गीत हिट भयो, त्यति गीतहरू राम्रो नै भइरहेको छैन, अहिले तिजको माहौल पनि छैन भनेको हो। अब त्यही भएर हामीले सहकार्यमै अगाडि गऱ्यौँ। मैले मेरो कर्मले पाएको कामहरू मैले चाहिँ एकदमै राम्रो मैले चाहिँ गर्नुपर्छ यो भनेर मैले चाहिँ मेरो व्यक्तिगत चाहिँ मैले गरेर हुन्छु। अरू त सबैको आफ्नो आफ्नो व्यक्तिगत जिन्दगी होला, कसले के सोच्नुहुन्छ कसले के सोच्नुहुन्छ, कसले यो गर्नुपर्छ भन्ने उहाँहरूलाई लाग्छ होला, कसैले मैले नगर्दा पनि हुन्छ भन्ने लाग्छ होला, त्यो
भनेको
यस्तो हो कि अब
उहाँहरूको कुरा।
लोकदोहोरी कलाकारभित्र नै एकरूपता छैन भन्ने कुरा हो तपाईँहरूको?
होइन, यसको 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 एन्सर मैले दिन्छु हजुरलाई सिधा सिधा एन्सर के भन्दाखेरि, अब सुरुमा काम गर्ने मान्छेहरूले यसो पैसाको टक्क मुख हेर्नुहुन्छ, काम पैसा लिइहाल्नुहुन्छ, अब पछि उहाँहरूलाई त्यो गीत चल्दिन्न अथवा त्यो टिकटकमा व्यापक भइदिन्न, सबै गीत त हिट हुन्नन् नि त होइन, हुन्नन्। नभइसकेपछि उनीहरूलाई पनि काम गर्न त्यो ठाउँमा देखिन अप्ठ्यारो लाग्ने, ओहो म त्यो यो टिकटक बनाएपछि मलाई के पो हुन्छ कि जस्तो त्यो अहङ्कार छ कि हाम्रो इन्डस्ट्रीमा। यो अहङ्कार साँच्चीकै यदि मन पर्दैन चित्तमा नगरौँ न, 10-15 हजार लागि लुत्त काम गरिदिइहाल्ने, अनि पछि गीत आयो भने सेयर गर्न पनि अप्ठ्यारो मान्ने होइन, अनि टिकटक बनाउन पनि अप्ठ्यारो मान्ने। त्यो के अरे त्यो उनीहरूको फोटो राख्दैमा गीत जान्छ त जान्न नि त। टिकटक बनाइदियो, रिल्स बनाइदियो, सेयर गरिदियो, अनेक गरिदियो भने पो गीत चल्ने हो त। अनि गीत खेले भनेको छ, आफ्नो पारिश्रमिक लिएको छ, त्यसपछि मतलब छ त्यो गीत चलोस् नचलोस् मतलबै छैन कि। अनि त्यस्तो चाहिँ गर्नु कसैले पनि हुन्न, त्यस्तो नगरौँ पनि भन्छु सबैलाई होइन। अब हाम्रै उसमा पनि अब मैले धेरै साथीहरूलाई चाहिँ बोलाएको थिएँ, कतिपय साथीहरू अब आउन चाहनु भयो चाहनु भएन, नचाहने मान्छेलाई मैले जबरजस्ती गर्ने कुरो भएन, त्यो हो। त्यही भएर कतिपय कर्महरू यदि तपाईँहरू गर्नुहुन्छ भने चित्त बुझ्दैन नगर्नुहोस्, तर गरिसकेको कर्मलाई फुल सपोर्ट गर्नुहोस् होइन र भन्ने।
तपाईँलाई चाहिँ कोसँग चित्त दुखेर यति धेरै
यसलाई
यस्तो हो,
आक्रोश पोख्नु भयो?
मसँग मैले पनि काम गरेको छु नि, यत्रो वर्ष गरेको छु, विष्णु माझीदेखि लिएर कत्रो 8-10 वर्षमा कति मान्छेले गीत सेयर गरिदिएको छैन, टिकटक बनाइदिएको छैन, त्यो त मैले धेरै भोगेको छु नि त। अब यति नै यही नै नभनौँ, थुप्रै मान्छेसँग काम गरेको छु, ती थुप्रै मान्छेहरूसँग धेरै भोगेको छु कि कुराहरू त
अझ विशेष त विशाल सोनीले बनाएको गीतमा चाहिँ गाइदिन चाहिँ गाइदिउँ पैसा आइहाल्छ, तर हामीले देखिन चाहिँ हुन्न भन्ने पनि छ हो कतिपय कलाकारको।
भन्ने पनि हुन सक्छन् धेरै त्यस्ता पनि छन् होला हो नि।
तपाईँले त्यो फेस गर्नु भएको छ कि भएको छैन व्यक्तिगत? तपाईँले भन्दा रिक्वेस्ट गर्दाखेरि टिकटक बनाइदिनु भन्दाखेरि अब म बनाउँदिनँ तपाईँको गीतमा चाहिँ नरिसाउनु है भाइ भनेर अब त्यो छ नि त एक प्रकारको, त्यो चाहिँ भयो कि भएन?
मैले फेस गरेको छु त, छन् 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 छन्, त्यो म छैन भन्दै भन्दैन, किनकि मैले एउटा गीत गरेको भने यत्रो वर्ष मैले धेरै मान्छेसँग सहकार्य गरेको छु र ती मान्छेहरूको मैले हाउ भाउ एक्टिभिटी सबको बुझेको छु कि होइन।
यो चाहिँ नयाँ पुस्ताका कलाकारमा यो अलि बढी घमण्ड छ कि अलि पुरानो पुस्ताका कलाकारमा अलिक घमण्ड देख्नुहुन्छ तपाईँ?
अब यस्तो छ, म नयाँ पुस्तकको म आफू पनि अब नयाँ नयाँ नै हो होइन, किनकि जति पुरानो भए पनि चलेपछि मान्छे नयाँ भन्ने त हो नि होइन।
होइन त्यो भयो नि।
त्यो भनिसकेपछि अब मैले धेरै नयाँसँग चाहिँ अहिले पछिल्लो समय काम गरिरहँदाखेरि अब एलिनाजी हाम्रो यही टिम हो नयाँ होइन, उहाँहरूसँग चाहिँ अब त्यो मैले गुनासो पुग्ने ठाउँै छैन, पाएकै छैन। अब अरू मान्छेहरू छन् भन्ने अब उहाँहरूले काम गरेको कुराहरू सुन्छु कहिलेकाहीँ यताउता भन्ने सुन्छु, उहाँहरूले पनि भन्नु, तर मैले भोगेको छु कि अब अरू पहिलाका नचलेका गीतहरूमा भोगेको छु कि अब कतिपय मान्छेहरू छन् एउटै टिकटक नबनाइदिएर पनि गीत मैले बजारमा फालेको छु, ती मान्छेको नाम नलिउँ अहिले होइन, कहिलेकाहीँ साथीहरूलाई सेयर गर्छु, त्यही त।
एलिनाजी तपाईँ त अझ यो पीडामा भर्खरै पर्नुभयो होइन, यस्ता तपाईँले चाहिँ अब कतिपय गीतहरू गर्नुभएको छ नि, यस्ता टिकटक नबनाएको सेयर नगरेको कुनै छन् र तपाईँको? त्यस्तो तपाईँले व्यक्तिगत आफूले चाहिँ गर्नुभयो कि भएन भन्ने कुरा?
यस्तो छ, हामीले अब हामीले काम गर्दाखेरि हामीले पहिला अब म्युजिक भिडियो गर्ने बेला म्युजिक भिडियो अब कतिमा गर्ने के गर्ने सहमतिमै आएर काम गर्छौँ होइन।
पछि हामीलाई टिकटक गराएको, मैले पनि अब कतिको गीत काम गरेको छु होइन, तर मैले उहाँहरूको गीत जतिको पनि आउँछ उहाँहरूसँग मैले पछि टिकटक गर्ने बेला मैले टिकटक गरेको एक्स्ट्रा पैसा ल्याउने त होइन, मैले गरिसकेको कर्म होइन। मलाई लाग्छ त्यो गीतले त्यो कामले मलाई पनि त सपोर्ट गर्ने हो नि होइन, भोलिका दिन मलाई पनि अगाडि बढ्न त्यसले पनि साथ दिने हो जस्तो लाग्छ। त्यही भएर मैले आजसम्म जति पनि काम गरेँ, चाहे मैले कुनै बजेट 50,000को गरेँ हुम्ला, कुनै 10,000को गरेँ हुम्ला, कुनै 15,000को गरेँ हुम्ला, कुनै फ्रीमा गरेँ हुम्ला, तर मैले प्रमोसन गर्नलाई कुनै पनि गीतहरू कुनैलाई पनि यो 50,000को, यो 5,000को, यो फ्रीको भनेर 50,000को धेरै गरिदिने, फ्रीको नगरिदिने मैले कुनै पनि गरेको छैन।
तपाईँहरूले जस्तो
मैले सबै सेमै गरिदिन्छु, किन भन्दा म आफै पनि लगानी गरिरहेको हुन्छु गीतमध्ये। लगानी गर्ने मान्छे कति मर्कामा परेको हुन्छ त्यो म बुझ्छु तिनी कुराहरू। त्यही भएर त्यो म फ्रीमा खेल्दै पनि 50,000 गएर खेल्दै पनि उनीहरूले त लगानी लाएका हुन् नि त, मैले थोरै सपोर्ट गर्दाखेरि उनीहरूको लगानी त नउठ्ला, कमसेकम आत्मसन्तुष्टि त हुन्छ कि भन्ने भएर पनि मैले चाहिँ सबैको गीतहरू प्रमोसन गरिदिरहेको हुन्छु। तर जे होस् हाम्रो रायमाझी परिवारको गीत आउँदाखेरि चाहिँ जो जति सपोर्ट हुन पर्ने हो त्यति चाहिँ हुन्न, हामीले जति गरिदिएका हुन्छौँ त्यो चाहिँ हुन्न। कतिपयहरूले मलाई डाइरेक्ट कल गरेर पनि भन्नुहुन्छ, नानी टिकटक गरिदिउँ न एउटा गीत आएको छ भन्नुहुन्छ, कतिले पर्सनल म्यासेज गर्नुहुन्छ मेसेन्जरमा, कतिले टिकटकमै म्यासेज गरिदिनु भएको हुन्छ। मैले गरिदिन्छु अनि हेर्छु क्या, मेरो गीत आउँदाखेरि गरिदिनु नि है चाहिँ हुन्छ भनेर।
जस्तो यही रिलेटेड लिएर अन्तिम प्रश्न गर्छु तपाईँलाई होइन, जस्तो गीत गर्नुभयो तपाईँहरूले आयो होइन, तपाईँहरूले कहिले शान्तिजीलाई चाहिँ गीत पठाएर गीत सेयर गर्नु, दिदी गीत आयो टिकटक बनाउनु भनेर भन्नुभयो कि भएन?
हजुर यस्तो छ, मेरो सबैलाई नै थाहा छ, मेरो फेसबुक र 2 लाख फलोवर्स भएको इन्स्टा उडेको अस्ति भर्खर केही समय अगाडि। त्यस पछाडि शान्ति दिदी र म चाहिँ फ्रेन्ड रहेनछौँ। अनि मैले शान्ति दिदीलाई खोजेर मैले मेसेन्जरमा पर्सनली म्यासेज गरेको थिएँ, शान्ति दिदीले अहिलेसम्म पनि हेर्नु भएको छैन त्यो म्यासेज चाहिँ। मैले मोबाइल चेन्ज गरेको भएर शान्ति दिदीको नम्बर पनि सेभ छैन क्या हो मसँग। अनि मैले टिकटकमा चाहिँ मैले हालेको शान्ति दिदीसँगकै भिडियो हालेको छु, दिल्ला नै ट्याग हानेर हालेकी छु त्यो भिडियो। त्यसै गरेर हाम्रो जगुना सनाम दिलले हालेको हाम्रै गीत हालेको क्लिपलाई, टिकटकको क्लिपलाई चाहिँ शान्ति दिदीले रिपोस्ट हानिदिनु भएको छ दुइटालाई। त्यो पक्कै नसुनिकन त हानिदिनु भएन होला, त्यही भएर थाहा नभएको त होइन। मैले विशाल दाईलाई पनि बार बार भनेकी पनि हुँ, शान्ति दिदीलाई पठाइदिनु न लिङ्क भनेर। विशाल दाईले अब यत्रो टिकटकभरि आइरहेछ, फेसबुकभरि जताकति थाहा छ, हामी सबै साथी छौँ, शान्ति दिदीले के देख्नुहुन्न, दिदीले के देख्नुहुन्न र यदि हालिदिनै मन भए पर अब मनै छैन भने के भनौँ भन्ने कुरो भयो। त्यही भएर हामीले पछि पछि फेरि म्यासेज गरिरहने, त्यो जबरजस्ती उ गरिरहने पनि गरेनौँ।
यो रह्यो शान्तिश्री परियारको कुरा। अब थोरै पारिश्रमिकको कुरा पनि गरौँ न। कतिपय कलाकारहरू कार्यक्रमतिर गएर अथवा गीत गाएर भनौँ अथवा मोडलिङ गरिसके पछाडि पनि पारिश्रमिक नपाएका पीडित कलाकारहरू पनि हुनुहुन्छ होइन। त्यो पीडित स्ट्याटसहरू पनि धेरै आइरहेछन्।
स्ट्याटस आइराखेको नि
ती पीडित कलाकारभित्र हजुरहरू तिनजना चाहिँ पर्नुहुन्छ कि पर्नुहुन्न?
हजुर हजुर पर्नु भयो।
स्टेजमा गएर, तपाईँ स्टेज कार्यक्रमलाई गएर पैसा नआएको छ नि त्यस्तो?
धेरै पहिला चाहिँ छ, 3-4 वर्ष अगाडि चाहिँ दुईटा तिनवटा महोत्सवहरूको पैसा छ, तर अहिले पछिल्लो समय चाहिँ त्यस्तो छैन, बरु थोरै हुन्छ। तर थोरै भए पनि अग्रिम पेमेन्ट अथवा एडभान्स अथवा त्यो कार्यक्रम गरेको एकछिनपछि फुल पेमेन्ट चाहिँ पाइरहेको छु मैले चाहिँ।
अहिले दर्याम-दर्याम हिट भइसकेपछि तपाईँहरू दुईजना स्टेजमा निकै व्यस्त देखिनु भयो, गायक र गायिका होइन। जस्तो एलिनाजी चाहिँ स्टेजमा अलिक कम हुनुभयो, तपाईँ स्टेज नजानुहुन्छ कि अलिक कम भएको हो तपाईँ चाहिँ के हो कुरो?
यस्तो हो, मैले सिरियल गर्छु नि त, दुईवटा सिरियललाई टाइम दिनुपर्छ, त्यही भएर कतिपय प्रोग्रामहरू त मैले क्यान्सलै गरेँ। अनि फेरि यस्तो नि भयो, अहिलेको तिजमा चाहिँ हाम्रो अलिकति बाहिरको कुरा पनि चलिरहेको थियो, बाहिरतिर भिसा लाग्न पनि ढिला भयो है, विशाल चाहिँ सँगै भनौँ न।
ए
अनि त्यस पछाडि अन्तको प्रोग्राम लिँदा नि ल्याइन होइन, बाहिरतिर कुरा चलिरहेको थियो र ल्याइन। अनि छोटो समयमा यता नजिक नजिकबाट आएका प्रोग्रामहरू फेरि भने जस्तो पेमेन्ट पनि नपाउने होइन, गएपछि फेरि नाच्दिनु न भने पार म नाच्दिनँ भनेर म घमण्डी हो नि, त्यो बानी नै छैन क्या मेरो। यदि म काम गर्न गएकी हुँ भने मलाई 50वटा गीत नाच भने पनि म नाच्दिने मान्छे हुँ क्या। त्यही भएर अब चित्तै नबुझिकन त के जाने त होइन।
आयोजकले तपाईँको चाहिँ पैसा खाछन् कि खाएको छैनन् ठ्याक्कै भनिदिनुहोस्।
पैसा कार्यक्रममा बोलाएर पैसा नदिकन पठाएको छ कि छैन तपाईँलाई चाहिँ?
प्रोग्राममा छन् अलि पहिला कुनै कुनै ठाउँमा।
अहिलेसम्म नि पाउनु भएको छैन त पारिश्रमिक?
अँ
हो, कुरा गर्नुहुन्न कहिले मेरो पारिश्रमिक देऊ भनेर?
म त यस्तो नि एक दुईचोटि भन्छु त्यो मलाई त्यो फेरि त्यो कोट्याइरहन मनै लाग्दैन कि मलाई त्यो। एकचोटि मान्छे चिन्ने हो सक्यो त अर्कोचोटि नगइदिने।
विशालजी के छ, तपाईँले चाहिँ पारिश्रमिक लिएर जानुहुन्छ कि किन्नुहुन्छ?
म यस्तो छ, मैले अब यस्तो हुन्छ, एउटा पारिश्रमिकको मूल्य तोकिएको हुन्छ सुरुमा। अब कहिलेकाहीँ त्यो अडियन्सहरू भने जस्तो नभइदिएपछि कहिलेकाहीँ आफूले पनि कम्प्रोमाइज गर्नुपर्छ होइन। तर अहिलेसम्म अब म त दर्याम-दर्याम पछि नै स्टेज चढ्न थाले हो, त्यहाँभन्दा पहिला म कहिले कुनै स्टेजमा पनि चढेको छैन, चढाए पनि थिएन, किनकि त्यो मलाई चढ्न पनि मन नलाग्ने कि अब आफ्नो कुनै एउटा स्टारडमै छैन है, त्यहाँ गएर म यो हुँ त्यो हुँ भन्न पनि मलाई अप्ठ्यारो लाग्छ कि। अनि यो मिडियातिर पनि आएर बोल्न पनि मलाई अप्ठ्यारो लाग्थ्यो। अब यो दर्याम-दर्याम चलिसकेपछि त म दर्याम-दर्याम गाएको भन्नु भएको छ नि त, अनि त्यही भएर अहिले स्टेजहरूमा गएको छु, जे होस् राम्रै भएको छ, त्यस्तो नराम्रो भएको छैन। अब आएँ भने कालो चस्मा लगाएँ भने
भने कालो चस्मालाई भने पक्लक्कै ढल्छ केटो दर्याम दर्याम, मकैबारी दर्याम दर्याम ले हरिया काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम, दर्याम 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 दर्याम
पक्लक्कै ढल्छ केटा दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम हरिया काँक्रा कर्याम कर्याम दर्याम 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 ओइ होइ
ठिक छ, अन्तिममा विशालजी के भन्नुहुन्छ?
ओहो भित्र भित्र जल्न थाल्या, बाटो बाटो ढल्न थाल्या, खत्रै पो
ए
खत्रै पो छु कि क्या हो दर्याम दर्याम
छु कि ए मकै बारी दर्याम-दर्याम ल हरिया काँक्रा कर्याम कर्याम मकै बारी
मकैबारी दर्याम दर्याम हरिया काँक्रा
हरिया काँक्रा कर्याम कर्याम
ओहो दर्याम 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 ओइ
दर्याम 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 दर्याम।
ठिक छ, अन्तिममा अब दुईजना गायक गायिकाले त गीत गाइहाल्नुभयो, एलिनाजीले चाहिँ भर्खर आएको गीत कसरी हेर्न सकिन्छ, अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
हो ल ल।
अब।